आइपिओ खुलेको तेस्रो दिनमा नै 23 गुणाभन्दा बढीले ओभर सब्सक्राइब हुन गएको एभरेस्ट कलर लिमिटेडको आइपिओ सेयर पर्ने चान्स के कतिको रहेको छ, आजको यस भिडियोमा विस्तृत रूपमा बुझ्नेछौँ। नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानल नेप्से डेली अपडेट्समा। सर्वसाधारणमा आइपिओ सेयर बिक्री खुला गरेको एभरेस्ट कलर लिमिटेडको आइपिओले हाल निकै चर्चा बटुलिरहेको छ। यति धेरै आवेदन परिरहेको अवस्थामा तपाईहरूलाई के यस कम्पनीको आइपिओ सेयर पर्ला कि नपर्ला? आजको यस भिडियोमा हामीले यस कम्पनीको आइपिओ सेयरमा हालसम्म कति आवेदन परेको छ, यस कम्पनीको आइपिओ सेयर हालसम्म कति गुणाले ओभर सब्सक्राइब हुन गयो र अन्तिम दिनसम्म कति गुणाले ओभर सब्सक्राइब हुन सक्छ, त्यसैगरी यस कम्पनीको आइपिओ सेयर पाउने सम्भावना के कतिको रहेको छ र यदि तपाईहरूले यस कम्पनीको आइपिओ सेयरमा अझै पनि आवेदन दिनुभएको छैन भने यस कम्पनीको आइपिओ सेयरमा आवेदन दिने कि नदिने यी सम्पूर्ण कुराको बारेमा जानकारी प्राप्त गर्नको लागि भिडियोलाई लास्टसम्म हेर्नुहोला। साथीहरू, एभरेस्ट कलर लिमिटेडले कुल 6,55,700 किता अङ्कित मूल्य 100 रुपियाँका दरले जेठ 22 गतेदेखि सर्वसाधारणमा आइपिओ सेयर निष्कासन तथा बिक्री खुला गरेको छ, जसमा हालसम्म 1 अर्बभन्दा पनि बढी रुपियाँ बराबरको आवेदन परिसकेको छ। त्यसैगरी कम्पनीले आइपिओ सेयर बिक्री खुला गरेको तेस्रो दिन यानि कि यो भिडियो रेकर्ड गरिराख्दासम्म यस कम्पनीको आइपिओ सेयरमा कुल 14,08,762 जना आवेदनकर्ताहरूले 1,56,74,860 किताका लागि आवेदन दिइसकेको छ, जसअनुसार यस कम्पनीको आइपिओ सेयर हालसम्म 23 गुणाभन्दा बढीले ओभर सब्सक्राइब हुन गएको छ। साथीहरू, यस कम्पनीको आइपिओ सेयरमा जेठ 27 गतेसम्म आवेदन दिन सकिनेछ, तर माग भने अहिले नै आकाश छुने गतिमा अगाडि बढिरहेको छ। यदि यही गति कायम रह्यो भने अन्तिम दिनसम्म यस कम्पनीको आइपिओ सेयर 30 देखि 40 गुणा अथवा त्योभन्दा बढी नै ओभर सब्सक्राइब हुन सक्ने सम्भावना देखिन्छ। साथीहरू, अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, यस कम्पनीको आइपिओ सेयर पर्ला कि नपर्ला अथवा पर्ने सम्भावना के कतिको रहेको छ? सिधा भाषामा भन्नुपर्दा अहिलेको तथ्याङ्क हेर्दा यस कम्पनीको आइपिओ सेयर पर्न सक्ने सम्भावना निकै कम हुँदै गएको छ र अधिकांश लगानीकर्ताको भाग्य गोला प्रथामा नै निर्भर हुनेछ। यानि कि लाखौं लगानीकर्ताहरूमध्ये केहीले मात्र यस कम्पनीको सेयर प्राप्त गर्नेछ भने धेरै लगानीकर्ताहरूले आफ्नो रकम फिर्ता पाउने सम्भावना रहेको छ। त्यसैगरी साथीहरू, यस कम्पनीको आइपिओ सेयरमा जम्मा 65,570 जना मात्र भाग्यमानी लगानीकर्ताहरूले यस कम्पनीको आइपिओ सेयर 10-10 किताका दरले हात पार्ने सम्भावना रहेको छ। साथीहरू, धेरै आवेदनकर्ताहरूले सेयर नपर्ने डरले आवेदन नै दिनु हुँदैन। यदि आवेदन नै दिनु भएन भने सेयर पाउने सम्भावना झन शून्य हुन्छ। आवेदन दिनुभयो भने कम्तीमा अवसरको ढोका खुला रहन्छ। त्यसैगरी साथीहरू, यस कम्पनीको हालको वित्तीय अवस्थाको कुरा गर्ने हो भने कम्पनीको जारी पुँजी 30 करोड रुपियाँ रहेको छ। यस कम्पनीले आइपिओ सेयर निष्कासन गर्न गराएको रेटिङमा केयर रेटिङ नेपाल लिमिटेडले यस कम्पनीलाई केयर एमपी BB issuer rating प्रदान गरेको छ। त्यसैगरी यस कम्पनीको इपिएस यानि कि अर्निङ पर सेयर 9 रुपियाँ 60 पैसा रहेको छ भने प्रति सेयर नेटवर्थ 113 रुपियाँ 97 पैसा रहेको छ। त्यसैगरी साथीहरू, यस कम्पनीको आइपिओ सेयरमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्ने हुन्छ भने अधिकतममा 10,000 कितासम्मका लागि आवेदन दिन सकिनेछ। यस कम्पनीले निष्कासन गरेको आइपिओको एकाइ निकै नै कम रहेका कारणले गर्दा हामीहरूले यस कम्पनीको आइपिओ सेयरमा न्यूनतम 10 किता मात्र आवेदन दिँदा पर्याप्त हुनेछ। साथीहरू, एभरेस्ट कलर लिमिटेडको आइपिओ सेयरमा सम्पूर्ण सर्वसाधारण लगानीकर्ताहरूले ढिलामा जेठ 27 गतेसम्म यस कम्पनीको आइपिओ सेयरमा आवेदन दिन पाउनुहुनेछ। साथीहरू, तपाईँहरूको विचारमा एभरेस्ट कलर लिमिटेडको आइपिओ सेयर अन्तिम दिनसम्म कति गुणाले ओभर सब्सक्राइब होला र तपाईँहरूले यस कम्पनीको आइपिओ सेयरमा आवेदन दिनुभयो कि भएको छैन, कमेन्ट बक्समा लेखी हामीलाई बताउनुहोला। यस भिडियोलाई लाइक गर्नुहोला, साथीभाइमा सेयर गर्नुहोला र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि अर्को नयाँ भिडियोमा नयाँ अपडेटका साथ उपस्थित हुने नै छौँ। नमस्कार।